तराईमा थारूहरूको सम्मान र अस्तित्व अधिकार रहँदैन, देख्नुहोला तराईको भूगोल रहन्छ कि रहँदैन। देशका हामी नागरिक हौँ। यदि यो देशका हामी नागरिक होइन सरकारले भन्छ भने सीके रावत जस्तो देश विखण्डनको मुद्दा लागेको, देशद्रोहीको मुद्दा लागेको मान्छेलाई ल्याउन सक्नुभयो उहाँले। थारूले हामीले नेपालभित्र अर्को देश बनाउँछौँ भनेछौँ।
10 वर्ष जनयुद्ध हुँदाखेरि के प्रचण्डले कत्रो मान्छे मार्यो, खै त उहाँले कारवाही गरेछ? गरेको छैन। र अहिलेको सम्मान्य प्रधानमन्त्री तपाईँको झापाकाण्डमा गरेको खै त उहाँले कारवाही भएको छैन, देश चलाइराख्नु भएको छ। र अहिलेको भर्खर शिखर रावतले पनि तपाईँको के भनेको थियो, देशै टुक्राउने भन्ने नारा लगाएको थियो, हिँडेको थियो। उहाँले बकाइदाको साथ सम्मानको साथ राजनीति राष्ट्रिय मूल राजनीति धारमा ल्याउँदो रहेछ। त्यो किन? त्यति मात्र होइन, विप्लव समूहले पनि ल्यायो। यदि सबैले ल्याउन सक्छ भनेपछि थारू के आतङ्ककारी हो र? थारूले मारेछ र? कसैले पनि मारेको छैन। यो देशको के हामी नागरिक होइन र?
गौर घटना घटाएको मान्छेले चाहिँ तपाईँको चाहिँ बबन सिंहलाई सांसदको शपथ गराउन मिल्ने, अनि माननीय रेशम चौधरीले के सांसदको दर्जा दिन मिल्दैन?
उहाँले चाहिँ टिकट दिने, लड्न लगाउने, चुनाव जितिसकेपछि तपाईँको कहाँको न्यायसम्मत हो? त्यतिखेर किन रोकिएन त? तपाईँले कसैले कुनै व्यक्ति कलेजमा पढ्न दिने, इक्जाम लगाउने, दिने, पास हुने, पास भइसकेपछि सर्टिफिकेट नदिने, निर्दोष यो मान्नेमा छ। हामी भन्छौँ कि लाल आयोगको प्रतिवेदन सरकारले बनाएको होइन र? यदि हाम्रो माग मुद्दा यदि सुनेन भने हामी सशस्त्र पनि हामी आन्दोलन गर्न सक्छौँ। हामी एउटै माग के छ भने जसरी टिकापुर विद्रोह भयो, घटना नघट्नुपर्ने थियो त्यो घट्यो र घटिसके पश्चात हामीले भनेको राजनीतिक तवरले यो घटनालाई समस्याको समाधान गर्नुपर्छ। त्यसको निम्ति हामीले आजदेखि होइन कि हामीले देशैभरि पहिलेदेखि आन्दोलन गर्दै आइरहेको, तर हिजोदेखि यहाँ हामीले साङ्गीतिक रूपमा 1 घन्टेदेखि हामी बढाउँदै लाने कार्यक्रम हाम्रो हो। र यो चाहिँ मैतीघर मण्डेला मात्र होइन कि हामीले देशैभरि जसरी थरहटको क्षेत्र जहाँ जहाँ छ त्यो त्यो ठाउँमा 1 घन्टादेखि हामी बढाउँदै लाने हाम्रो सङ्घर्ष समितिको निर्णय।
तपाईँको आन्दोलनको माग चाहिँ के? आन्दोलन चाहिँ किन, के का लागि आन्दोलन?
हाम्रो माग भनेको सबभन्दा सुरुमा त जुन टिकापुर घटनामा मुछिएका माननीय रेशम चौधरी उहाँलाई चाहिँ छुटाउनु पर्ने हो, उहाँलाई चाहिँ छोड्नु पर्ने। त्यस पश्चात टिकापुर घटनामा जेल जीवन बिताइरहेका अझ पनि तपाईँको 28 जना राजबन्दीहरू हो, उहाँहरूको पनि रिहाई हुनुपर्छ, निशर्त रिहाई हुनुपर्छ। त्यसको निम्ति हामीले यो सरकार सुनेन, यो देखिएन, त्यसैको निम्ति हामीले यो शान्तिपूर्ण आन्दोलन हामी खास गरेको हो। र हाम्रो माग
तर रेशम चौधरी लगायतका व्यक्तिहरूलाई त अदालतले दोषी ठहराइसकेका छ, जेल चलान गरिसकेका छ। यो भनिरहँदाखेरि माग चाहिँ किन आवश्यक?
अब रेशम चौधरीलाई तपाईँको अदालतले कुन हिसाबले तपाईँको यो जेल चलान गर्यो त्यो चाहिँ म यसरी भन्न चाहन्छु कि यो देशमा धेरै ठुल्ठुलो आन्दोलन भयो, टिकापुरको घटना मात्र होइन कि 28 सालले तपाईँको झापाकाण्ड भयो, 10 वर्ष जनयुद्ध भयो, खोइ त त्यो व्यक्तिहरूलाई कारवाही भएको छ? अहिलेको सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, खोइ त उहाँ पनि आफू पनि प्रधानमन्त्री हुनुहुन्छ। र यदि हामीले कारवाही गर्नुपर्छ भनेपछि ठिक छ, उहाँले तपाईँको दोषी छ भनेपछि कारागारमा राख्नै पर्छ, यदि निर्दोष छ भने निशर्तमा छोड्नुपर्छ।
तर दोषी त ठहराइसकेका छ नि त अदालतले।
दोषी छ र कसरी? त्यसो भए माननीयको उहाँले, मैले एउटै कुरा भन्ने गर्छु जहिले पनि, उहाँले चाहिँ टिकट दिने, लड्न लगाउने, चुनाव जितिसकेपछि तपाईँको कहाँको न्यायसम्मत हो? त्यतिखेर किन रोकिएन त? तपाईँले कसैले कुनै व्यक्ति कलेजमा पढ्न दिने, इक्जाम लगाउने, दिने, पास हुने, पास भइसकेपछि सर्टिफिकेट नदिने, दिइसकेपछि फेरि तपाईँ पढ्न नदिने।
अब मैले यसैमा जोड्न चाहेँ, रेशम चौधरीलाई रिहा गर्नको लागि कुन कुन आधारहरू छन्, छुट्याउनको लागि कुन कुन प्रमाणहरू छन्, के के कारणले गर्दाखेरि रेशम चौधरी रिहाई हुन्छन् त?
ल भन्नुहोस्, प्रमाण हामीसँग यो छ, हाम्रो प्रमाण एउटै हो। यदि ठिक छ, यदि यो देशको शासकहरूले यदि रेशम चौधरीलाई यदि थुन्दै गयो भने, राख्दै गयो भने त्यो कुनै पनि हालतमा यो ठिक हुँदैन। र उसको हामीले भनेको उहाँको तपाईँले जुन सोध्नुभयो नि के कारणले तपाईँको निर्दोष छ, निर्दोष यो मान्नेमा छ हामी भन्छौँ कि लाल आयोगको प्रतिवेदन सरकारले बनाएको होइन र गठन गरेको उहाँको आयोग उहाँले गरेको होइन, खोइ त किन सार्वजनिक गर्दैन? अर्को कुरा देवीलाल शर्माको आयोग गठन गरेको त्यो सरकारले किन तपाईँको बाहिर ल्याउँदैन? यो हामी जस्तो नेपाली यो देशमा सबै छ, सबैले बाँच्नुपर्छ। यो न्यायसम्मत भनेको कानुन सबैको लागि बराबर हुनुपर्छ, त्यो बाहिर ल्याउनु पर्यो, जनताले देख्नु पर्यो वास्तवमा हो दुधको दुध पानीको पानी हुनुपर्छ। अनि बल्ल थाहा हुन्छ वास्तवमा यो साँच्चैकै यो अपराधी हो कि घटाएकै घटना हो भने त्यो त नेपालको इन्टरपोल कति तगडा छ, त्यतिखेर ऊ कहाँ थियो, कसरी घटना घटायो छैन र? त्यो छर्लङ्ग छ। तर त्यो किन लुकाएको छ? देवीलाल शर्माको पनि अझै पनि लुकाएको छ, लाल आयोगको प्रतिवेदन पनि लुकाएको छ। त्यो किन भएको छ त? उसैले बनाएको, उसैले सरकारले हामी विश्वास गर्ने कि नगर्ने? त्यो किन यस्तो भइरहेछ?
तर रेशम चौधरीलाई रिहाई गर्छ जस्तो लाग्छ हजुर अहिलेको सरकार?
रिहाई हामीले भनेको रिहाई गर्नुपर्छ, किनकि यो राजनीतिक मुद्दा हो क्या। म एउटै कुरा तपाईँलाई भन्ने गर्छु,
तर अस्ति केपी शर्मा ओलीले त भनिसकेका छन् कुनै पनि हालतमा रिहाई हुँदैनन्, यो गरिन्न, दोषीलाई कुनै पनि हालतमा उम्काइन्न भनेर भनिसकेको छ, अभिव्यक्ति दिइसकेका छ।
अब भन्ने यो अब त्यही भएर त हामी आन्दोलनमा बसिरहेछौँ र धरनामा बसेछौँ। अब यो देशमा यो शासकहरूले के छ भनेपछि उहाँले भनेको हामीले एउटै कुरा भन्छौँ, कानुन भनेको सबैको लागि बराबर हुनुपर्छ। ठिक छ, उहाँ दोषी छ भने कारागारमा हुनुपर्छ, सजाय दिनुपर्छ, तर निर्दोष छ भने छोड्नु पऱ्यो नि। यहाँ त तपाईँ देखाइसक्यो, यो जनताले बनाएको यो लोकतन्त्र कसले ल्याएको? हामी जस्तो जनताले ल्याएको होइन र। त्यसले गर्दाखेरि तपाईँको यो देशको शासकहरूले पनि बुझ्नुपर्छ, यो देश हाम्रो पनि हो, हामी सबैको हो, त्यो बुझ्नुपर्छ। 10 वर्ष जनयुद्ध हुँदाखेरि के प्रचण्डले कत्रो मान्छे मार्यो, खै त उहाँले कारवाही गरेछ? गरेको छैन। अहिलेको सामान्य प्रधानमन्त्री तपाईँको झापाकाण्डमा गरेको खै त उहाँले कारवाही भएको छैन, देश चलाइराख्नु भएको छ। र अहिलेको भर्खर शिखर रावतले पनि तपाईँ के भनेको थियो, देशै टुक्राउने भन्ने नारा लगाएको थियो, हिँडेको थियो। उहाँले बकाइदाको साथ सम्मानको साथ राजनीति राष्ट्रिय मूल राजनीति धारमा ल्याउँदो रहेछ, त्यो किन? त्यति मात्र होइन, विप्लव समूहले पनि ल्यायो। यदि सबैले ल्याउन सक्छ भनेपछि थारू के आतङ्ककारी हो र? थारूले मारेछ र? कसैले पनि मारेको छैन। यो देशको के हामी नागरिक होइन र? त्यसले गर्दाखेरि सबैको लागि मान सम्मान हुनुपर्छ। हाम्रो पनि अस्तित्व हो, हामी पनि यो देशमा बाँच्न चाहन्छौँ, हामीलाई पनि बस्न दिउँ, हाम्रो पनि यो भूमि हो। हामी एउटै कुरा गर्न चाहन्छौँ, हामी देश विखण्डनकारी कहिले पनि नारा लगाएर र थारू यस्तो जाति हो कहिले पनि त्यो लाउनु पनि सक्दैन। र हामी चाहन्छौँ यदि यो देशमा सबै जातले जात जातिको फुलबारी हो, 125वटा जात जाति बसेछ, 123वटा भाषाभाषी बोल्छ र हाम्रो पनि अस्तित्व हो, हामी पनि बाँच्नुपर्छ, हाम्रो पनि नैसर्गिक अधिकार हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले सुन्नुपर्छ र बुझ्नु पनि पर्छ। हामीले शान्तिपूर्ण आन्दोलनबाट यदि यो सरकारले यदि सुनेन भने हामीले योभन्दा ठुलो पनि कदम लिन सक्छौँ।
के गर्नुहुन्छ, कसरी बढ्नुहुन्छ अगाडि त्यसपछि?
हामीले अब शान्तिपूर्ण आन्दोलनबाट हामी जाँदैछौँ। यदि यो सरकारले यदि सुनेन भने हामीले तपाईँको सशक्त रूपमा तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी शान्तिपूर्ण आन्दोलन गर्दै तपाईँको अब सरकारले चाहिँ यो परिवर्तनको लागि हामी यो देशको लागि शान्तिको लागि पनि हामी यदि हाम्रो माग मुद्दा यदि सुनेन भने हामी सशस्त्र पनि हामी आन्दोलन गर्न सक्छौँ।
यो पम्पलेटमा प्रधानमन्त्रीज्यू देख्नुभयो भनेर लेख्नु भएको छ, प्रधानमन्त्रीज्यूलाई के देखाउन खोज्दै हुनुहुन्छ?
हामीले ब्यानरमा लेखिराखेका छौँ प्रधानमन्त्रीजी कता हुनुहुन्छ भनेर, होइन? प्रधानमन्त्रीजी देख्नुभयो हामी धरनामा बसेका छौँ भनेर, धरनामा छौँ हामी, आन्दोलनमा छौँ, देख्नु भएको छ कि छैन भनेर हामी सोध्न खोज्छौँ।
यो आन्दोलनबाट प्रधानमन्त्रीज्यूलाई के देखाउन खोज्दै हुनुहुन्छ?
यो आन्दोलनबाट प्रधानमन्त्रीजी देखाउन खोजेको हामी केही पनि होइन, हामी धरनामा छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी देखाउन खोजेको।
यो आन्दोलन किन र के का लागि?
ब्यानर प्रष्ट बोल्दछ। 2072 सालमा हामीले थरुहट थारू संयुक्त सङ्घर्ष समिति र थारू कल्याणकारीको नेतृत्वमा हामीले संयुक्त आन्दोलन हाम्रो थियो। त्यो आन्दोलन गर्ने क्रममा, आन्दोलन जारी हुने क्रममा चाहिँ 2072 साल भदौ 7 गते रहस्यमय टिकापुर घटना घटाइएको छ। धनीराम चौधरी लगायत माननीय रेशम चौधरी, लक्ष्मण थारू लगायतका थरुहट र थारू नेता कार्यकर्ताहरूलाई झुट्ठा मुद्दाहरू लगाइएको छ। ती झुट्ठा मुद्दाहरू नेपाल सरकारले तत्काल फिर्ता लिनुपर्छ।
तर अदालतले भनेको छ यो आन्दोलनको नेतृत्व, यो घटनाको नेतृत्व उहाँहरूले नै गर्नुभएको भनेर त एक हिसाबको भनौँ न प्रमाण प्रुफ गरेर उहाँलाई जेल चलान गरिसकेको छ त कसरी भन्न सक्नुहुन्छ?
अदालत आफ्नो ठाउँमा छ, न्यायपालिकालाई हामी सम्मान गर्छौँ, आफ्नो ठाउँमा छ। यो मुलुकमा कार्यपालिका पनि त छ नि, मुलुकमा व्यवस्थापिका पनि त छ नि, मुलुकमा तपाईँहरूको अङ्ग चौथो अङ्ग पत्रकारिता मिडिया पनि त हुनुहुन्छ नि, होइन? भनेपछि यो सबै चारैवटा अङ्ग जोडिएको चिजहरू। अहिले तपाईँले अदालतले प्रश्न गरिराख्दाखेरि म उल्टै तपाईँलाई प्रश्न गर्न चाहन्छु कि माननीय रेशम चौधरी पनि त पत्रकार हुन् त, खै त पत्रकार साथीहरूले त तपाईँले जोरदारको साथ उठाउनु भएको? पहिलो कुरो त आफ्नो आफ्नो मित्रलाई दुःख पर्दाखेरि आफ्नो मित्रलाई उद्धार त गर्नु पर्यो नि त।
हाम्रा मिडियाकर्मीहरूले एउटा सम्मानित ढङ्गले। अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामीले नेपाल सरकारले टिकापुर घटना के हो, कसो हो, कसरी घट्यो भन्ने विषयमा त्यति बेलाको तात्कालीन गृहमन्त्री वामदेव गौतम हुनुहुन्छ, उहाँले नै गृह मन्त्रालयकै मातहतमै नि एउटा चाहिँ देवीराम शर्माजीको नेतृत्वमा चाहिँ न्यायिक छानबिन एउटा समिति बनेको छ। त्यो समितिले प्रतिवेदन बुझाएको छ। सरकारको अङ्ग मानव अधिकार, सरकारकै अङ्ग व्यवस्थापिका भित्र रहेका संसदीय समितिहरू, सरकारकै अङ्ग तपाईँको चाहिँ थुप्रै कार्यपालिका, न्यायपालिकादेखि लिएर सरकार, नेपाल सरकारले नै स्वीकृति गरेका नेसनल इन्टरनेसनल सङ्घ संस्थाहरूले चाहिँ प्रतिवेदन बुझाएको छ। नेपालको संविधानले टेकेर न्यायपालिकाका नै पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा चाहिँ न्यायिक छानबिन आयोग समिति बनेको छ। त्यो समितिले सही प्रतिवेदन बुझाइसकेको छ नि। त्यो घटना के हो कसो हो हामी भन्दैनौँ, सरकारसँग छ।
अनि अदालतले किन यस्तो फैसला गर्यो होला जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
अदालतले किन फैसला गर्यो, कसो फैसला गर्यो, हजुरहरूले अदालतले गरेर सोध्नुहोस्। हाम्रो
अनि तपाईँहरूले चाहिँ लागेको छ के छ?
काम धर्ना दिने हो। हामीले चाहिँ विगतको दिनमा चाहिँ हाम्रो सबैजनाले आफ्नो आफ्नो राजनीतिक मागहरू, मुद्दाहरू उठाएका थिए। त्यही सन्दर्भमा हामीले पनि थरुहट राज्य पाउनुपर्छ, थारूले पनि यो देशमा चाहिँ अन्य नागरिकहरूसँग हामीले पनि सम्मानजनक अधिकार पाउनुपर्छ, संविधानमा हाम्रा माग मुद्दाहरू उल्लेख गर्नुपर्छ, सम्बोधन गरिनुपर्छ भनेर हाम्रो तपाईँको चाहिँ 19वटा माग मुद्दाहरू छन्। हामीले त्यो माग मुद्दाहरू अहिलेको होइन, विगतदेखि नै हामीले नेपाल सरकारले बुझाउँदै आएका छौँ। सबै कङ्ग्रेस, एमाले, माओवादीदेखि सबै पार्टीका पार्टी प्रतिनिधि, पार्टी अध्यक्षहरूलेदेखि लिएर सरकारलेदेखि लिएर राष्ट्रपति, महामहिम राष्ट्रपतिजीलाई हामीले सबै ध्यान आकर्षण गराइसकेका छौँ नि त। त्यो हामीले ध्यान आकर्षण गराउँदा गराउँदा पनि त्यो प्रतिवेदनहरू त सार्वजनिक गर्नु पर्यो नि त। धरनाको मुख्य उद्देश्य पनि हाम्रो प्रतिवेदन सार्वजनिक गरियोस्, जो घटनामा दोषी देखिन्छ उहाँहरूलाई कारबाही गरियोस्, निर्दोष मान्छेहरूलाई कारबाही गर्न मिल्दैन, मिल्दैन।
रेशम चौधरी लगायतका व्यक्तिहरू निर्दोष छन् भन्ने तपाईँहरूसँग के आधार छ, के प्रमाण छ, कसरी भन्न सक्नुहुन्छ?
हामी उहाँलाई त्यसपछि राज्यको प्रतिवेदनले बोल्छ, त्यो हामी बोल्दैनौँ उहाँ दोषी हो या निर्दोष हो भनेर। राज्यसँग 8-9वटा प्रतिवेदन छ, त्यो प्रतिवेदनले बोल्दछ, त्यो प्रतिवेदन बाहिर ल्याउनु पर्यो नि। हाम्रो माग मुद्दा नै प्रतिवेदन सार्वजनिक गरियोस् भन्ने हो। प्रतिवेदन बनाउने अधिकार तपाईँले छैन, मलाई छैन। प्रतिवेदन बनाउने अधिकार त सरकारलाई छ नि त। तर त्यो सरकारले प्रतिवेदन बनाइसकेछ भने जनताको अधिकार, तपाईँ हाम्रो अधिकार के हो भन्दाखेरि संविधानमा हेर्नुहोस्, सूचनाको हकको अधिकार लेखिएको छ। त्यो सूचना सार्वजनिक गरियोस् न।
तर सरकारले त प्रतिवेदनै सरकारकै मातहतमा अदालतको उसमा त दोषी ठहरेर त जे चलन भएको हो त।
त्यही त के कसरी के कति कारणले दोषी ठहर गरिएको छ भन्ने कुरा सरकारको प्रतिवेदनबाट जनतालाई सूचनाको हक दिनु पर्यो कि परेन? मौलिक संविधानको मौलिक हकमा सञ्चारको हक छ, सूचनाको हक छ। भनेपछि सूचनाको हक कति महत्त्वपूर्ण कुरा हो, संसारकै मेरुदण्ड हो नि त। तपाईँहरू किन आउनु भएको छ हामी कहाँ? सूचना लिन आउनु भएको छ नि त, होइन? यो सूचना जनताको बिचमा जान्छ नि त। सरकारले पनि आफ्नो सूचना जनतालाई दिनु परेन, मिडियालाई दिनु परेन? के छ त त्यसमा भनेर हाम्रो माग त्यो किन लुकायो, कसो गर्यो त सरकारले जान्दछ।
तपाईँहरूलाई के लाग्छ, किन लुकायो त सरकारले त्यो प्रतिवेदन, किन लुकायो ती सूचनाहरू? तर तपाईँहरूले चाहिँ के सोच्नुहुन्छ?
हामीले के भन्दाम भन्दाखेरि पत्र त्यो प्रतिवेदनहरू छिटोभन्दा छिटो सार्वजनिक गरियोस्। थारू कल्याणकारीको केन्द्रीय अध्यक्ष धनीराम चौधरी निर्दोष हुनुहुन्छ र उहाँ लगायतका माननीय रेशम चौधरी, लक्ष्मण थारूहरू लगायत थरुहटका थुप्रै नेताहरूमाथि चाहिँ झुट्ठा मुद्दा, चोरी डकैती, फौजदारीदेखि लिएर चाहिँ लुटपाटका मुद्दाहरू लगाइएको छ। यो लगाइयो, तर यस्ता चोरी डकैतीहरू गर्ने त नेपालमा कति छन् र? खै अरूले कानुन। गत वर्षकै माघीमा पुष्पकमल दाहाल प्रचण्डजीले थारूहरूकै माघीको कार्यक्रममा 17,000 मध्येमा 5,000 मैले मारेको हुँ, म हत्यारा हुँ भनेर जिम्मा लिनुभयो। अनि तपाईँहरू खै जानुभएको त उहाँसँग? हाम्रो थरुहट
हामी त संवाद गरिरहेका छौँ, इन्टरभ्यू हामीले पनि कुराकानी गरेका छौँ।
आन्दोलनमा त जम्मा 8 जना नै हो, 8 जना पनि धेरै सङ्ख्या हो, तर घटना त कसैले नघटाइकन घटना त घटेको छैन।
घटना घटाउने मान्छे को हो त्यो सार्वजनिक गरियोस् भनेछौँ हामीले। कसलाई? सरकारले भनेछौँ हामीले। सरकारलाई थाहा छ नि त त्यो प्रतिवेदनहरू, त प्रतिवेदन किन लुकाउनु पर्यो? सार्वजनिक गर्नु पर्यो। केही होला त्यो भित्र तब न लुकाइराख्नु भएको छ उहाँहरूले। 17,000ले मान्छे मार्नेहरू चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुने, हैन? गौर घटना घटाउने मान्छेहरू खुल्याम यो देशका पार्लियामेन्टमा चाहिँ मन्त्री परिषदमा भाग लिन पाउने, गौर घटना घटाएको मान्छेले चाहिँ तपाईँको चाहिँ बबन सिंहलाई सांसदको शपथ गराउन मिल्ने, अनि माननीय रेशम चौधरीले के सांसदको दर्जा दिन मिल्दैन? तपाईँहरू देखिहाल्नुभयो भर्खरै नेपाल सरकारले के गर्यो? सीके रावत जस्तो देश विखण्डनको मुद्दा लागेको, देशद्रोहीको मुद्दा लागेको मान्छेलाई ल्याउन सक्नुभयो उहाँले। थारूले हामीले नेपालभित्र अर्को देश बनाउँछौँ भनेछौँ? भनेको पनि छैन, भविष्यमा हामी भन्नेवाला पनि छैन। यो देशको हामी धरती पुत्र हो। देख्नुभएको छ तपाईँले ब्यानर? थारूको, थारू मधेसी होइन, थारू यो देशको धरती पुत्र हो। थारू जुन दिन यो मुलुकमा थारू रहन्छ त्यो दिन तराईको भूगोल रहन्छ। जुन दिन तराईमा थारूहरूको सम्मान र अस्तित्व अधिकार रहँदैन, देख्नुहोला तराईको भूगोल रहन्छ कि रहँदैन। त्यस कारणले हाम्रो नेपालको झन्डा किन लिएछौँ? नेपाल हाम्रो देश हो, थरुहट हाम्रो घर हो, घर हो। र हामीले के भनिरहेका छौँ भन्दाखेरि यो देशका हामी नागरिक हौँ। यदि यो देशका हामी नागरिक होइन सरकारले भन्छ भने विगतको दिनमा तपाईँको चाहिँ परशुनारायण चौधरीलाई, थारूकै छोरा परशुनारायण चौधरीलाई देश निकाला गरेकै हो। त्यसपछि गरी त्यसै गरी यो देशका थारूहरू यो देशको नागरिक होइन भनेपछि नेपाल सरकारले आँट गरोस्, थारूहरूको सबैको नागरिकता खारेजी गरिदियोस्। थारूहरू तपाईँहरूलाई यो देशमा बस्ने अधिकार छैन, तिमीहरू यो देशको नागरिक होइनौ, जाओ देश छोडेर सरकारले भन्नु पर्यो। या त हामीलाई यो देशमा संवैधानिक अधिकार दिनु पर्यो, या त यो देशमा हामीलाई के भन्छ झुट्टा मुद्दाहरू खारेजी गर्नु पर्यो। भर्खरै सरकारले के गर्यो के गरेन म भन्दिनँ, तपाईँहरू मिडियाका सञ्चारकर्मीका साथीहरू हुनुहुन्छ, देख्नु भएकै छ, दिएका छन्। र ती माग मुद्दाहरूमा चाहिँ गरेर आज हामी धरनामा बसेका छौँ, शान्तिपूर्ण धरनामा। सम्बोधन यदि सरकारले केही कथाजित गरेन भने भविष्यको दिनमा हाम्रा तराईमा चाहिँ थरुहट जिल्लाहरूमा चाहिँ हाम्रो आन्दोलनको घोषणाको कार्यक्रम हामी अगाडि गर्छौँ र भावी योजना रणनीति बनाएर चाहिँ हामीले के के गर्नुपर्ने हो त्यसको पूर्व तयारी गरेर नै हामीले चाहिँ आफ्नो शान्तिपूर्ण, यो होइन कि हिंसात्मक आन्दोलन हामी गर्दैनौँ, शान्तिपूर्ण थारू भनेको हामी अहिंसावादी हौँ। हामी त्यस कारणले चाहिँ हामी हिंसाको आन्दोलन हामी गर्दैनौँ। हामी भनेको चाहिँ अहिंसावादी भएकोले हामी आफ्नो शान्तिपूर्ण आन्दोलनको कार्यक्रममा घोषणा गर्दै हामीले विगतको दिनमा देख्नुभयो तपाईँहरूले थरुहट आन्दोलन कसरी भयो, उथल पुथलको थरुहट आन्दोलन भयो, त्योभन्दा महा उथल पुथलको थरुहट आन्दोलन पनि हुन सक्छ। हामी गर्छौँ, सरकारले सुनवाई गरेर भने।